पर्यटनको बेमौसममा पनि सङ्घीय राजधानी काठमाडौँ लगायत देशका विभिन्न पर्यटकीय गन्तव्यहरूमा स्वदेशी तथा विदेशी पर्यटकहरूको चहलपहल बढिरहेको छ। यससँगै होटलहरूको अकुपेन्सी समेत बढ्न थालेको छ। पर्यटकहरूको चहलपहलले पर्यटन व्यवसायहरूमा समेत उत्साह थपिएको छ। पोखरा र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित अन्तर्राष्ट्रिय उडान गर्ने हो भने पर्यटन आगमन अझ बढ्ने व्यवसायहरूको भनाइ छ। व्यवसायीहरूका अनुसार अहिले पोखरा, चितवन र लुम्बिनी आवत जावत गर्न समस्या भएकाले पनि पर्यटन आगमनमा केही कमी देखिएको छ। सडक तथा हवाई यातायातलाई सहज बनाउन सकियो भने पर्यटकको संख्या बढ्ने होटल एसोसिएसनका अध्यक्ष विनायक शाहको भनाइ छ।
पर्यटकहरू पनि अलिअलि बढेको छ र हाम्रो होटलको सङ्ख्या पनि धेरै बढेर गएको छ होइन। अब अहिलेको अवस्थामा हामी चाहिँ अहिले जति पर्यटक आइरहेछ त्योभन्दा 3 दोब्बरलाई हामी सेवा दिन सक्छौँ। अब त्यो कारण के छ भन्दाखेरि अब हाम्रो पोखरा र भैरवाको अन्तर्राष्ट्रिय क्षेत्रीय एयरपोर्ट तयार छ। अब त्यहाँ हामीले सेवाहरू अब अहिले त डोमेस्टिक फ्लाइट मात्रै चलिरहेछ, इन्टरनेसनल फ्लाइट चलाउने हो भने त अहिलेको सङ्ख्या डबल हुन्छ सजिलै एउटा। दोस्रो चाहिँ अब जति पनि पर्यटकीय क्षेत्र पोखरा, चितवन, लुम्बिनी जाने हाम्रो हाइवेहरू छ सबै अहिले निर्माणाधीन छ, स्तर उन्नति भइरहेछ तर अस्तव्यस्त छ। बाई रोडबाट अब घुम्न आउने मान्छेहरू त्यहाँ पठाउने अवस्था छैन। त्यसले गर्दाखेरि पूर्वाधारमा सुधार भयो भने अहिलेको अवस्थाभन्दा डबल पर्यटक ल्याउन हामीले सजिलै सक्छौँ।
पर्यटक आगमन बढाउन सडक र हवाई यातायातलाई थप भरपर्दो र गुणस्तरीय बनाउनु पर्ने व्यवसायीहरूको माग छ।
अनि अब हामीले चाहिँ टुरिस्ट बढाउनलाई चाहिँ यो फ्लाइट कनेक्टिभिटी भयो होइन, यो बाटोको कनेक्टिभिटी, जुन बाटो अहिले तपाईँको काठमाडौँ पोखरा, अब काठमाडौँ भैरवा, यो एकदम छिटो बनाउनु पऱ्यो कि बाई ओभरल्यान्ड टुरिस्ट आउनेलाई चाहिँ सहज वातावरण होस् र यसले एउटा एकदम राम्रो सन्देश नेपालमा जाँदाखेरि एकदम सुरक्षा, ड्राइभिङबाट होस् अथवा फ्लाइटबाट होस् त्यो जान्छ भन्ने हामीले सन्देश दिनुपर्छ।
यस वर्षको जुलाईमा 64,599 विदेशी पर्यटक आगमन भएकोमा गत वर्षको सोही अवधिमा यो संख्या 75,726 रहेको थियो। गत जुलाईमा सबैभन्दा बढी भारतबाट 21,491, अमेरिकाबाट 7,864, चीनबाट 6,819, बेलायतबाट 3,806 र बङ्गलादेशबाट 3,470 पर्यटक नेपाल आएका छन्।
त्यसै गरिकन बङ्गलादेश र अस्ट्रेलिया गरेर यो अहिले पछिल्लो समयमा चाहिँ पाँचौँ सबभन्दा धेरै पर्यटक आउने बजार देखिएको छ। तर यसमा अलि इन्ट्रेस्टिङ कुरो चाहिँ कस्तो छ भन्दामा यो चीन चाहिँ हाम्रो भनौँ न यो कोभिडभन्दा अगाडिको समयमा चाहिँ भारत पछाडि दोस्रो नम्बरमा चीनबाट पर्यटकहरू आउने हुन्थ्यो, जसको चाहिँ प्रतिशत 12देखि 15 प्रतिशतको हाराहारीमा चिनिया पर्यटक आउनेमा चाहिँ यो पालि यो पछिल्लो 7 महिनाको हामीले तथ्याङ्कलाई यसो विश्लेषण गर्दाखेरि के देखिन्छ भन्दामा यो 8-9 प्रतिशतभन्दा माथि जान सकिरहेको छैन।
नेपालले अर्थतन्त्र सुधारका लागि पर्यटन क्षेत्रबाट योगदानको उच्च अपेक्षा गर्दछ, तर अपेक्षा अनुसार पूर्वाधार र सेवा प्रवाहमा गर्नुपर्ने जति काम गर्न नसकेको वा नभइरहेको गुनासो हुने गर्छ। पर्यटक आगमन संख्या वृद्धि पहिलो लक्ष्य हो, त्यसपछि उनीहरूको औसत नेपाल बसाइ र खर्च बढाउने किसिमका योजनाहरू ल्याउन आवश्यक छ।